वैशाख 1 गतेबाट नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट सुरुवात र आजैबाट उहाँको पनि नेपाल प्रहरीको पुष्पराम केसीज्यूलाई। त्यसै गरी नेपाल प्रहरीका प्रहरी महानिरीक्षक श्री शैलेश थापा सरज्यूलाई मन्त्रालयको तर्फबाट प्रदान गर्नेमा चिन्ह ग्रहण गरिदिनु हुन र प्रदान गरिदिन हुन माननीय गृहमन्त्रीज्यू श्रीमान सचिवज्यूलाई। सशस्त्र प्रहरी महानिरीक्षकज्यू रिटायर हुनुभएको छ, निवृत्त हुन लाग्नु भएको छ।
प्रथम सशस्त्र प्रहरी बल नेपालबाट सेवानिवृत्त भई अवकाश हुन लागेका हामीलाई बिदाई गर्न आयोजना गरिएको यस कार्यक्रमका लागि माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू एवं आयोजक मन्त्रालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधान, सशस्त्र प्रहरी बल ऐन तथा नियमावली एवं अन्य प्रचलित कानुनद्वारा निर्देशित रहेर सङ्गठन मार्फत प्राप्त जिम्मेवारी सदैव उच्च हौसलाका साथ निर्वाह गर्दै सेवानिवृत्त हुन लागेको यस घडीमा सङ्गठन प्रमुखको रूपमा लगायत अन्य सम्पूर्ण जिम्मेवारीमा रही कार्य सम्पादन गर्दाका बखत सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, सचिवज्यू लगायत गृह मन्त्रालय परिवारले गरेको मार्गनिर्देशन, समन्वय एवं सहजीकरणका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सङ्गठन प्रमुख नियुक्ति भएको दिन दर्जान्य चिन्ह प्राप्त गर्ने बेला मैले यस मन्त्रालयमा आफ्ना केही योजनाहरू प्रस्तुत गरेको थिएँ। सङ्गठन प्रमुखको रूपमा 19 दिन कार्यरत रहँदा गरेका केही मुख्य कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सशस्त्र प्रहरी बल नेपालका सबै इकाइहरूको कार्य सम्पादनमा सहजताका लागि सबै इकाइहरूको स्थायी कार्यादेश तयार गरी लागू गरिएको छ। मेस सञ्चालन सम्बन्धी निर्देशिका जारी गरी लागू गरिएको छ। मातहत सबै इकाइहरूको नियमित अनुगमन तथा मूल्याङ्कनका लागि अनुगमन तथा मूल्याङ्कन इकाइ गठन तथा त्यसका लागि आवश्यक पर्ने निर्देशिका तयार गरी लागू गरिएको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सङ्ग्रहालय स्थापना गरिएको छ। राष्ट्रिय वाणिज्य बैङ्कसँग पारस्परिक सम्झौता गरी सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूको बिना धितो सहुलियत ब्याजमा कर्जा प्राप्त गर्ने व्यवस्था गरिएको छ। मनोवैज्ञानिक अध्ययन तथा मनोपरामर्श सेवा इकाइ गठन गरी उक्त सेवा प्रदान गर्ने कार्यको थालनी गरिएको छ। सङ्गठन स्तरमा गरिएका उल्लेखित कार्यहरूको अलावा युएन मिसनमा जाने कर्मचारीको छनौटको पारदर्शिताका लागि आवश्यक कार्यविधि तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पत्राचार गरिएको छ। हरेक वर्ष सङ्गठनमा आउने सरुवा, पदस्थापन, काज आदिलाई न्यायोचित, वैज्ञानिक र अनुमानयोग्य बनाउन सरुवा कार्यविधि तयार गरी स्वीकृतिका लागि मन्त्रालयमा पत्राचार गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको परिचालन बढाउन 70वटा बोर्डर आउटपोस्ट थप गर्न, राजस्व सुरक्षा गुल्म स्थापना, रेलवे सुरक्षा गुल्म स्थापना, अस्थायी इकाइ मात्र रहेका 17 जिल्लाका स्थायी गुल्म स्थापना गर्न एवं सङ्गठनमा रहेको वृत्ति विकासको समस्या तत्काल समाधान हुने गरी नेपाल सरकारलाई थप आर्थिक व्यवहार नपर्ने गरी सङ्गठनमा व्यापक छलफल गरिकन तयार पारिएको प्रस्तावित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM आवश्यक कार्यान्वयनका लागि मन्त्रालयमा पत्राचार गरिएको छ। मलाई आशा छ मन्त्रालयमा प्रस्तावित यी योजनाहरूलाई माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू एवं सम्पूर्ण गृह मन्त्रालय परिवार र सशस्त्र प्रहरी बल नेपालको आगामी नेतृत्वबाट कार्यान्वयन तहमा लैजान आवश्यक पहल हुने नै छ। 30 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदै गर्दा सेवामा रहँदा मैले सम्पादन गरेका कार्यहरूद्वारा मैले प्राप्त गरेका हरेक जिम्मेवारीलाई न्याय प्रदान गर्ने गरी कार्य गर्न सकेँ भन्ने आत्मसन्तुष्टिका साथ जाँदैछु। जाँदा जाँदै मलाई प्राप्त हरेक जिम्मेवारी व्यावसायिक ढङ्गले निर्वाह गर्न मार्गनिर्देशन दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण मन्त्रालय परिवार एवं निस्वार्थ भावनाका साथ मलाई सहयोग गर्ने सकल दर्जाका अधिकृत जवानहरूलाई समेत धन्यवाद दिँदै समग्र सङ्गठन र सकल दर्जाका।
मन्त्रालयबाट प्राप्त गरेका थिएनौँ। यो एउटा सकारात्मक कार्य भइरहेको छ र यसले आगामी दिनहरूमा पनि निरन्तरता पाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। 30 वर्षको कार्यकालमा मैले गरेका काम कारबाहीहरूको बारेमा अहिले चर्चा गर्नु म खासै उचित ठान्दिनँ। यसका अतिरिक्त पनि नेपाल सरकारबाट मेरो नियुक्ति र मेरो अविच्छिन्न सेवा अवधिमा जुन प्रकारको सरसहयोग र निर्देशनात्मक काम कारबाहीहरू भयो त्यसको निम्ति म नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसको अतिरिक्त नेपाल सरकारलाई नेतृत्व प्रदान गरिरहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तालुक मन्त्रालयको हैसियतले श्री मान्य गृहमन्त्रीज्यूबाट पटक पटक भएका निर्देशनहरू र श्रीमान सचिवहरूबाट भएका निर्देशनहरूको हामीले जुन प्रकारले पालना गर्ने कोसिस गऱ्यौँ त्यसमा तलमाथि केही भएको भए म सङ्गठन प्रमुखको हैसियतले क्षमा याचना पनि गर्न चाहन्छु र त्यसमा नियतवश हामीले कुनै गल्ती गर्ने काम गरेनौँ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। यसको अतिरिक्त हामीले विविध चुनौतीपूर्ण अवस्थाहरू फेस गर्नुपर्ने अवस्था रह्यो। उदाहरणकै निमित्त विश्वले कोभिड-19को पेन्डेमिक भोगेको अवस्था हामी अनुभवहीन थियौँ र ट्रायल एन्ड इररको मेथड अन्तर्गत हामीले थुप्रै कुरोहरू सिक्यौँ र आम नागरिकहरूलाई सुरक्षा प्रदान गर्ने काम गऱ्यौँ। यसमा मेरो भर्खरै निवृत्त हुन लाग्नुभएका सशस्त्र प्रहरी महानिरीक्षकज्यू र उहाँको सङ्गठनबाट पनि एकदमै उदारतापूर्वक आम नागरिकको सेवामा खटिने काम भयो। यसको निम्ति पनि म सबै आम नागरिकहरूलाई जुन प्रकारले हामीलाई ग्रहण गरियो त्यसको निम्ति उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको अतिरिक्त हामी समायोजनको क्रममा थियौँ र समायोजन गर्ने कार्यको निम्ति विविध मापदण्ड र कार्यविधिहरू निर्माण गर्नुपर्ने थियो। ती सबै चिजहरू निर्माण भएको छ र त्यो बेलामा तत्कालीन गृह मन्त्रालयको डेस्क निर्माण भएको थियो र त्यो डेस्कले यथेष्ट काम गरेको छ र आगामी दिनमा ती कार्यहरूले थप महत्त्व प्राप्त गर्नेछन् भन्ने पनि मलाई लागेको छ। त्यसमा मलाई उल्लेख्य चिज चाहिँ बागमती प्रदेशले काठमाडौँ, भक्तपुर र ललितपुरको पनि सुरक्षा हेर्ने भन्ने जुन एक प्रकारको व्यवस्था गरिएको थियो त्यो व्यवस्थालाई परिवर्तन गरेर कम्तीमा भ्याली पुलिसलाई चाहिँ सेन्ट्रल कमान्ड अन्तर्गत राख्नुपर्छ भन्ने किसिमले अध्यादेश ल्याइयो। त्यसलाई मैले एउटा उपलब्धिको रूपमा हेरेको छु, नीतिगत उपलब्धिको रूपमा। यसको अतिरिक्त हामीले मातहत कर्मचारीका निम्ति भनेर जुन प्रकारका सहुलियतका प्याकेजहरू र मोटिभेसनका प्याकेजहरू लिएर आयौँ त्यसमा गृह मन्त्रालयबाट यथेष्ट सहयोग भएको छ, यथेष्ट पहल भएको छ। यसको निम्ति पनि म मातहत सबै मेरा कनिष्ठ प्रहरी अधिकृत तथा हवलदार सिपाहीको तर्फबाट पनि गृह मन्त्रालयप्रति आभार प्रकट गर्न चाहन्छु। तीनटा वरिष्ठ पदहरू थपिँदाखेरि यो साल मात्रै हामीले 23,000 प्लसलाई प्रमोसन गर्ने मौका प्राप्त गऱ्यौँ।
भयो त्यहाँ
त्यसको अतिरिक्त हामीले प्रमोसनको क्रममा एउटा क्रम निर्धारण गरेर जुन प्रकारले गऱ्यौँ त्यसको निम्ति पनि म तालुक गृह मन्त्रालयप्रति आभार प्रकट गर्न चाहन्छु। यसको अतिरिक्त 28,000 भन्दा बढी सरुवाहरू भए। 28,000 सरुवा गर्दाखेरि पनि 28-20वटा जति विवादास्पद भयो होला, नत्र समष्टिगत रूपमा हेर्दा 98% सरुवाहरू उल्लेख्य र मापदण्ड अनुसार नै हुन सके। त्यसको निम्ति पनि गृह मन्त्रालयबाट भएको सहयोगको म यहाँ सराहना गर्न चाहन्छु र आगामी दिनमा निवृत्त भइसकेपछि पनि मेरो तर्फबाट नेपाल सरकारलाई, गृह मन्त्रालयलाई कुनै प्रकारको सरसहयोगको आवश्यकता पर्यो भने म उपलब्ध हुनेछु र त्यस्तो अवस्थामा मैले गर्न सक्ने कामहरू गर्ने प्रतिबद्धता पनि यहाँ निवेदन गर्न चाहन्छु। म पुनः एकपटक यो आयोजनाको निम्ति माननीय गृहमन्त्रीज्यू, श्रीमान सचिव र यो आयोजनामा संलग्न सबै गृह मन्त्रालयका पदाधिकारीज्यूहरूमा हार्दिक।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल राष्ट्रका ज्यादै नै महत्त्वपूर्ण संस्थाहरू हुन्। असीमित कार्य र भूमिका सम्पन्न गर्नुपर्ने, तर साधन र स्रोत सीमित। त्यसकारण सीमित साधन र स्रोतका बावजुद पनि आफ्ना असीमित भूमिका र कार्यका लागि दुवै प्रहरी सङ्गठनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि सीमा सुरक्षादेखि लिएर आम नागरिकको जीवन रक्षादेखि समाज र राष्ट्रमा हुने विभिन्न अवाञ्छनीय गतिविधिको नियन्त्रण, रोकथाम, आपराधिक घटनाहरूको नियन्त्रण र अपराधीहरूको गिरफ्तारी र कारवाही, त्यस्तै प्राकृतिक विपदका बेलामा अत्यन्तै कठिन समयमा बडो साहसजन्य कार्य गर्नुपर्ने र अन्य बेलामा पनि कुनै जुनसुकै घटना दुर्घटनामा दुवै प्रहरीको उपस्थितिले नै जीवनलाई सहजीकरण गर्छ र सामान्यकरण गर्छ। यो ज्यादै नै महत्त्वपूर्ण भूमिकामा यहाँहरूले निर्वाह गरिरहनु भएको कार्य ज्यादै नै प्रशंसनीय नै छ। हुन त सचिवजीले धेरै प्रशंसा नगरौँ भन्नुभएको छ, प्रशंसनीय नै छ। र यहाँहरू दुवैको कार्यकाल कोभिड महामारीका बेलामा आफ्ना महत्त्वपूर्ण संस्थाहरूलाई व्यवस्थित गर्ने, आम नागरिकको जीवन रक्षाका लागि आफ्नो जीवनको पनि परवाह नगरिकन फ्रन्ट लाइनमै बसेर सुरक्षाको समुचित प्रबन्ध गर्नुपर्ने र कोभिड-19 को नियन्त्रण, व्यवस्थापन र सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने क्रममा ज्यादै नै संवेदनशील र गम्भीर भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक श्री शैलेश थापाजीले झन्डै 22 महिना ज्यादै नै सफलताका साथ उहाँले आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको छ। हाम्रो कारणले कहिलेकाहीँ विवादमा आउनुभयो होला, तर आफ्नो कार्यक्षेत्र र आफ्नो अधिकार र निर्णय र कर्तव्यका कारणले कुनै पनि विवादमा उहाँ आउनु भएन। र हाम्रो मन्त्रालयको मूल्याङ्कन हिसाबले गर्ने भने 100% नम्बर चाहिँ तपाईँले प्राप्त गर्नुभयो। मलाई लाग्छ योभन्दा अगाडिका प्रमुखहरूलाई पनि 100% नम्बर प्राप्त भएको थिएन होला। यो मैले पूर्वाग्रह पूर्ण रूपमा भने होइन, आफ्नो अनुभूति र हाम्रो मन्त्रालयका सबै साथीहरूको अनुभूति हो यो। अब मूल्याङ्कनको कुनै हाम्रो मापदण्ड छैन, तर त्यसलाई हामीले फिलिङ गर्ने हो कि हाम्रो मनमा तपाईँ सदा रहिरहनु भएको छ। कहिलेकाहीँ मस्तिष्कले धेरै काम गर्छ, तर मनले चाहिँ नि संवेदनशील रूपमै निर्णय गर्छ र आउने दिनमा पनि तपाईँहरूले उल्लेखनीय काम गर्न सक्नुहुनेछ। राष्ट्रले, हाम्रो राज्य प्रणालीले, सरकारले र स्वयं आफ्नो संस्था नेपाल प्रहरीले बारम्बार तपाईँलाई सम्झिरहनेछ भन्ने मलाई विश्वास छ। र अब आउने नेपाल प्रहरीका नेतृत्वका साथीहरूलाई आज विदाई हुने चिफ साहबको कार्य अनुकरण गर्ने र त्यति नै सफल हुन त धेरै गाह्रै होला। हुन त प्रचलन के हुन्छ भने जानेको बारेमा समीक्षा, आउनेको बारेमा तारिफ हुन्छ, खास गरी राजपाटमा, राज्य शक्तिमा। तर एकदमै मनको कुरा गर्ने हो भने यति राम्रो आइजी नेपाल प्रहरीले फेरि प्राप्त गरोस्, मेरो शुभेच्छा छ। र उहाँको पिताजी पनि नेपाल प्रहरीको डिआइजी नै हुनुहुन्थ्यो। सबै प्रहरी जवान अधिकृतहरूको लागि एउटा सिम्बोल, एउटा प्रतीक जस्तै हुनुहुन्थ्यो उहाँ। र साँच्चै चाहिँ नि उहाँ आफ्नो पिताजीको एउटा असल उत्तराधिकारको रूपमा स्थापित हुनुभएको छ, प्रमाणित हुनुभएको छ। र ऐतिहासिक भूमिका तपाईँले एकदमै कठिन अवस्थामा पुरा गर्नुभएको छ। म उच्च सम्मान गर्न चाहन्छु तपाईँको पिताजीलाई पनि, तपाईँलाई पनि, र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका समस्त पूर्व प्रहरी अधिकृत र जवानहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र नेपाल प्रहरीका समस्त पूर्व प्रहरी महानिरीक्षकहरूको प्रति पनि मेरो सम्मान छ। म धेरैलाई चिन्छु पनि होला, कतिलाई धेरै सङ्गत गरिएन होला, तथापि नेपाल प्रहरीको सबभन्दा चुनौती साधन स्रोत नै सीमित छ। सीमित साधन स्रोतका बावजुद पनि ज्यादै नै ठुला दायित्वहरू निर्वाह गर्नु परेको छ।
म गणेश पकाएर आइहाल्छ।
त्यसमा तपाईँ चाहिँ पूर्ण रूपेण सफल हुनुभएको छ। त्यस्तै हाम्रो सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक परशुराम केसीजी, तपाईँको कार्यकाल पनि ज्यादै नै सफलतासाथ सम्पन्न भएको छ।
ल ल।
अब आइजिपी भन्दा अगाडिको हेऱ्यो भने तपाईँको पनि 100% भयो, तर तपाईँको राम्ररी इभ्यालुएसनै गर्न पाइएन। अब हुने बिरुवाको चिल्लो पात भने जस्तो
हजुर। ए हस् हस्।
छोटो मात्रै कार्यकाल भयो। तथापि महत्त्वपूर्ण संस्थाको प्रमुख हुने, एउटा ऐतिहासिक अभिभारा निर्वाह गर्ने, इतिहासमा चाहिँ नि एउटा महत्त्वपूर्ण संस्थाको प्रमुखको जिम्मेवारी प्राप्त गर्ने ऐतिहासिक भूमिका तपाईँले पनि निर्वाह गर्नुभएको छ। तपाईँको पनि आगामी जीवनको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। र सशस्त्र प्रहरी बल नेपालका
यो मन्त्रालय
आगामी नेतृत्वका आउने साथीहरूले
छ, मेरो सचिव मन्त्रालयको छ
यहाँहरूले निर्वाह गर्नुभएको ज्यादै महत्त्वपूर्ण संवेदनशील भूमिकालाई
र हाम्रो मुख्य सचिवजी जानेछ।
निरन्तरता दिनुहुनेछ भन्नेमा विश्वास प्रकट गर्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ, अब यो एसएलसी परीक्षा पास भएपछि कलेज जाने बेलामा बिदाई कार्यक्रम राखिदिन्थ्यो स्कुलतिर पहिला हाम्रो पालोमा। एसएलसी पास हुँदा आफै दङ्ग परिन्थ्यो होइन, आइरन गेट पास गरियो। स्कुल छोड्नु पर्दाखेरि रुवाबासी हुन्थ्यो कि। हो त्यस्तै यो ज्यादै कठिन काम सफलतापूर्वक सम्पन्न गर्नु पनि, प्रमुखको चाहिँ भूमिका निर्वाह गर्नु पनि ज्यादै नै ऐतिहासिक दायित्व हो। तथापि सबै साथीभाइसँग बिदाई हुनुपर्दा पनि गाह्रै काम हो यो। त्यही कारणले यो संवेदनशील घडीमा म सचिवजीलाई पनि विशेष धन्यवाद। र हाम्रो अभिन्न अङ्गको रूपमा हुनुहुन्छ राष्ट्रिय अनुसन्धान विभाग र विभागका प्रमुखजी, सबै साथीहरूलाई धन्यवाद। र तपाईँहरू औपचारिक रूपमा हामीसँग विदाई भए तापनि हाम्रो मन मस्तिष्कमै हुनुहुन्छ। आगामी दिनमा विभिन्न नीतिगत कुराहरूमा संस्थालाई सबल गराउने क्रममा यहाँहरूको सुझाव र सल्लाह हामीले प्राप्त गरिरहनेछौँ। हामी यहाँहरूलाई सदैव स्मरण गरिरहनेछौँ। र अब दुवै प्रहरी सङ्गठनलाई केही हामीले सुधार गर्दै लिएर जाने नै प्रतिबद्धता छ। र यसपटक नेपाल प्रहरीका धन्नै 20,000 भन्दा ठुलो सङ्ख्याका सिपाही, हल्दार र जुनियर अधिकृतहरूलाई वृद्धि विकासका लागि नयाँ अवसरहरू प्रदान गरिएको छ। र यो अवसर प्रदान गर्ने क्रममा नेपाल प्रहरी प्रमुख शैलेश थापाजीको उहाँको विशेष प्रयत्न थियो र हामीलाई सदैव घचघचाइरहनु भएको थियो। मन्त्रालयले सदैव उहाँको यो प्रेरणादायी प्रयत्नलाई सम्झिरहनेछ र नेपाल प्रहरीले पनि सम्झिरहनेछ। त्यसरी नै नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवान र जुनियर अधिकृतहरू जसले 16 वर्ष आफ्नो सेवा गरिसकेपछि 20 वर्षमा पेन्सन प्राप्त गर्ने गरी उनीहरूले अवकाश प्राप्त गर्न सकुन् भन्ने हामी सबैको चाहना छ। त्यसका लागि यो स्थानीय निर्वाचनपछि कानुनमा आवश्यक व्यवस्थापन गरिनेछ। त्यसले राज्यलाई व्यवहार पनि नबढ्ने र नेपाल प्रहरी र सशस्त्र प्रहरीमा काम गरेका जवानहरूले अन्य सेवामा गएर पनि आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सक्ने र रिक्त रहेको दरबन्दीमा नयाँ भर्ना भएर नयाँले सिक्ने, रोजगार प्राप्त गर्ने अवसर पनि प्राप्त गर्ने त्यतापट्टि पनि हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ र मन्त्रालय यसका लागि अर्थ मन्त्रालय र सम्बन्धित निकायहरूसँग परामर्श प्रारम्भ गरेको छ। त्यसरी नै दुईटै प्रहरीमा लामो समयदेखि अब यो सेवा अवधि जुन कारणले यहाँहरूको असीमित क्षमता हुँदाहुँदै पनि बिदा गर्नु परिरहेको छ, यो 30 वर्षलाई के गर्ने होला, यसका लागि छलफल भइरहेको छ। अब यो प्रारम्भदेखि नै अब दुवै प्रहरीको सेवा प्रवेश र अवकाशका लागि यति धेरै ब्यारियरहरू राख्नु हुँदैन। उमेर पनि मान्छेको बढिरहेको छ, इफिसियन्सी पनि बढिरहेको छ। उमेरको हदबन्दीलाई पनि मिलान गर्ने र पदीय समयावधिको गणनालाई पनि मिलान गर्ने र त्यो गर्दाखेरि यो 30 वर्षलाई नराख्दा हुन्छ भन्ने छ। तर यसमा फेरि कस्तो हुन्छ भने जान थाल्नुभएका र पठाएर फेरि त्यो सिटमा आफू पुग्न चाहनेले नलाउँ भन्नुहुन्छ, त्यो सिटमा पुगिसकेपछि लगाउँ भन्नुहुन्छ। त्यसले गर्दा हामीले गर्दाखेरि यसलाई इम्पार्सियल्ली दुवै संस्थालाई चाहिँ त्यसले हित हुने र कसैलाई पनि यसका कारणले कुनै नकारात्मक प्रभाव नपर्ने समयमा यसलाई मिलान गर्नुपर्दछ भन्ने नै हाम्रो धारणा छ। हाम्रो चाहना त अहिले नै मिलान गरिदिउँ भन्ने थियो, तर अहिले लामो समयसम्म सदनलाई हामीले व्यवस्थित रूपमा चलाउन पनि सकिएन र निर्वाचन पनि आइसकेका कारणले निर्वाचनको सम्मुखमा नीतिगत यस्ता निर्णयहरू, ठुला निर्णयहरू नगरौँ भन्ने हिसाबले पनि यो रहेको छ। यसका लागि पनि यहाँहरूको विदाई भइसकेपछि पनि यहाँहरूलाई फेरि हामीले आग्रह गर्नेछौँ र दुवैजना विदा हुन लाग्नुभएका चिफ साहबहरूसँग फेरि परामर्श गरेर यो विषयमा हामीले खास ठोस निर्णय गर्नेछौँ। र सबैलाई मेरो शुभकामना। अब यहाँहरूसँग ज्यादै नै धेरै कुराहरू सिक्ने मौका पनि मैले पाएँ र काम गर्ने बेलामा कहिलेकाहीँ खाना पकाउँदाखेरि आगोलाई पनि ठ्यासठुस पारे जस्तै, ठोकठाक पारे जस्तै भएको भए त्यसमा चाहिँ माफ गर्नुहोला। र यहाँहरूले दिनुभएको सल्लाह र निर्वाह गर्नुभएको कर्तव्यका प्रति म सदैव आभारी रहनेछु र मेरो मन र मस्तिष्कमा यहाँहरूका प्रति मेरो सदैव सम्मान रहिरहनेछ।